दार्चुलाको शैल्यशिखर नगरपालिकाका प्रमुख अमरसिंह धामीले विकास निर्माणका काममा सहयोग गर्न सबै निकायलाई आग्रह गर्नुभएको छ। शैल्यशिखर नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाले यो आर्थिक वर्षमा गरेका उपलब्धिका बारेमा जानकारी दिँदै प्रमुख धामीले उक्त कुरामा जोड दिनुभएको हो। तीनवटै तहको समन्वय र सहकार्य हुन नसक्दा नगरपालिकामा विकास गर्न समस्या रहेको नगर प्रमुख अमरसिंह धामीले बताउनुभयो।
म आग्रह गर्न चाहन्छु र हामीले जुन थालनी गरेका काम गरेका छन्, यी कारणबाट, तत्त कारणबाट हाम्रो लक्ष्य थियो यसलाई फेरि फेरिमा रिङ रोड बनाउने परिकल्पना हाम्रो थियो। त्यही बेलैमा हामीलाई सिद्ध्याउने खेल पनि चलिरहेको छ। विवादका विवाद छन्, विरोधका विरोध छन्। रोडमा पैसा हाल्छ त त्यहाँ उसले लट्ठी लिएर आउँछ, अर्को ठाउँमा अर्कोले गर्छ। यसरी गयो भने
कार्यक्रममा शैल्यशिखर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष जयानन्द जोशीले नगरपालिका क्षेत्रमा नगर र वडा स्तरबाट सञ्चालन गरिएका योजनाहरूमा केन्द्र र प्रदेश सरकारबाट बाधा पुगिरहेको गुनासो गर्नुभयो।
त्यहाँबाट त्यो 50 लाखको योजना आएको छ, त्यसपछि त्यही उहाँ गएर उपभोक्ता समिति गठन गर्दैछ कि के बुझ्दैन यिनीहरू के गर्छन् त, हामीले पनि त्यही गर्दा हुन्छ भन्ने किसिमको मैले त माहौल गरेँ। यी प्रदेश र केन्द्रका ठुला योजनाहरू सोझै चाहिँ प्रदेश र केन्द्रबाट आउँदाखेरि यी नगरका साना योजनाहरूको अस्तित्व पनि गुम्न लागेको मलाई महसुस भएको छ।
कार्यक्रममा इलाका प्रहरी कार्यालय गोकुलेश्वरका प्रमुख सुरज बहादुर खडायतले शान्ति सुरक्षा र विकृति न्यूनीकरणका लागि स्थानीय सरकार पनि लागि पर्नुपर्ने बताउनुभयो।
प्रहरीसँग सरोकार राख्ने सुरक्षाको पाटोहरू, ट्राफिकको पाटोहरू, लागु औषधको कुराहरू, विभिन्न हाम्रो जो गभर्न महिला हिंसाको कुरा, लैङ्गिक हिंसाको कुरामा क्लास लिइरहेको छु। तपाईँहरू भन्न त भन्नुहुन्छ, खै त हामीलाई पनि त्यो मोटिभेट गराउने काम गर्न सक्नु भएको छैन।
शैल्यशिखर नगरपालिकाले आर्थिक वर्षको दुईवटा चौमासिकमा गरेका काम र सेवा प्रवाहका बारेमा सबै सरोकारवाला निकायका पदाधिकारीहरूलाई जानकारी गराउन कार्यक्रम आयोजना गरेको हो।